पाप गर्दैछन् यिनीहरू। पाप झोलीबाट कलाउँछ भने जस्तै तपाईँ हामीलाई समय लाग्ला। गणतन्त्र आउँछ भनेर कसैले भन्थे? आयो। पञ्चायत ढल्दैन, सबै पञ्च, सबै नेपाली, सबै नेपाली, सबै पञ्च भन्थे। आयो, प्रजातन्त्र स्थापना भयो। संघीयता आउँछ कसैले भन्थे? देश विखण्डन भयो भन्थे। भएको छैन त, यही छौँ त हामी। त्यसैले यस्ता सबै भरमहरूलाई चिर्नका निमित्त, सबै भरमहरूलाई खण्डित गर्नका निमित्त अब मगरात उठ्नुपर्छ, तमुवान उठ्नुपर्छ। म यो प्रसङ्गमा भन्न चाहन्छु, लिम्बुवान र किराँतका जनताले ऐक्यबद्धता जनाइसके हाम्रो भोलिको सफल बनाउनका निमित्त। थरुहटका जनताले ऐक्यबद्धता जनाइसके, प्रेस विज्ञप्ति फालिसके। विभिन्न विभिन्न आदिवासी आन्दोलन र पहिचान प्रेमी राजनीतिक दलहरू, मोर्चाहरू, हाम्रा संगठनहरूले ऐक्यबद्धता जनाइसके र खसानका जनताले नै ऐक्यबद्धता जनाइसके। त्यसैले तपाईँ हामी अचेत छैनौँ, तपाईँ हामी वीरताको गाथा जोडिएका सन्तानहरू हौ। पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा हाम्रा सन्तान लड्दाखेरि वीर गोर्खालीको नाम कसले बनायो? हाम्रा सन्तानले बनाए। त्यसो भएको हुनाले म तपाईँहरूलाई के मात्रै ध्यान आकर्षण गराउन चाहन्छु, तपाईँहरूलाई के मात्रै आग्रह गर्न चाहन्छु भन्दा, बिउ अहिले बिउ जोगाउने हो, हामी बिउ जोगाउँदैछौँ। बिउ जोगायौँ भने यो फैलिन्छ। हामीले रोपेको त यी समाज आदिवासी जनजातिको कोटाबाट सांसदहरूलाई रोपेको हामीले स्याउकै बोट हो, तर फल्दा धतुरो फलेको मात्रै हो। त्यसैले अब हामी हाम्रो स्याउकै बोट रोप्छौँ र स्याउ फलाउँछौँ, सुन्तलाकै बोट रोप्छौँ र सुन्तला फलाउँछौँ, धानको बोट रोप्छौँ र धानै फलाउँछौँ। त्यसैले म आग्रह गर्न चाहन्छु, हतोत्साही हुने होइन। हाम्रो मुद्दा न्याय र अधिकारसँग सम्बन्धित छ, समानतासँग सम्बन्धित छ। संसारमा विकास र समृद्धिको नारा दिइरहेका छन्, बेचिरहेका छन् अहिलेका वर्तमान सरकारको। म प्रश्न गर्न चाहन्छु, एउटै जातिले प्रधानमन्त्री, एउटै जातिले सभामुख, राष्ट्रपति, आर्मीको चिफ, प्रहरीको चिफ, शासन प्रशासन यन्त्र, सिडिओ साहब, सचिव, उपसचिव, सहसचिव, मुख्य सचिव हुँदै राज्यका हरेक अङ्ग कब्जा गर्छ अनि जातीय राज्य गरिरहेको छ, अनि समानता र समृद्धि हुन्छ? जबसम्म जनतालाई साझेदारी शासनको प्रत्याभूत गर्न सक्नुहुन्न। संघीयताको मूल मर्म र सिद्धान्त भनेकै प्रदेशमा स्वशासन, स्थानीय तहमा स्वशासन र केन्द्रमा साझेदारी शासन हो। जब यो प्रत्याभूत गर्न सक्नुहुन्न तबसम्म तपाईँले सम्पत्ति, समृद्धि र सपना, विकासको सपना नदेखे हुन्छ। हामी बनाउँछौँ मुलुक। हाम्रै जस्तो अनुहार भएको, हाम्रै जस्तो रङ भएकोले जापान बनाएको छ, हङकङ बनाएको छ, कोरिया बनाएको छ, सिङ्गापुर बनाएको छ। पढ्नुहोस् इतिहास। हामी भन्न चाहन्छौँ अब आदिवासीहरू हिजो वेद पढ्दाखेरि, वेद सोद्धाखेरि हामीलाई अपराध गर्नेहरू, हाम्रा मान्छेले वेद छुँदा जेल हाल्नेहरू, हाम्रा भाषामा साहित्य लेख्दा जेल हाल्नेहरू, यी यस्ता कुख्यात जातिवादीहरूको विरुद्ध तपाईँ हामी लड्ने बेला आएको छ। त्यसैले म फेरि पनि आग्रह गर्न चाहन्छु, उनीहरूले दलकतै गर्नुभएको कर्मा गुरुङको नेतृत्वमा प्रदेश नम्बर 4 तमुवान र मगरातको भोलिको बन्द सफल हुनेछ र सबै जिल्लाहरू आज त्यही तयारी गरिरहेका छन्। हामी सबै जिल्लाहरूलाई हामीले भनिरहेका छौँ, सबै जिल्लाहरूलाई गर्नुहोस्। यो बेला दुईजना भए पनि उभिनुपर्छ, धेरै मान्छे चाहिँदैन। सत्य र न्यायको पक्षमा, से गोराहरूको पक्षमा लड्ने नेल्सन मण्डेला मात्रै थिए। तपाईँ हामीले इतिहास बिर्सनु हुँदैन। भने अहिले हाम्रा अधिकारहरू दलितले आफ्नो आवाज उठाउँदा, आदिवासीले आफ्नो उठाउँदा हामीलाई जातिवादी भन्छन्। म प्रश्न गर्न चाहन्छु, अन्याय सहँदासम्म हामी सामाजिक सद्भाववादी, सामाजिक साम्प्रदायिक सद्भाव नफैलाउने मान्छेहरू जब हामी हाम्रा अधिकारका कुरा गर्छौँ, जब हामी दलितको पनि सिंहदरबारमा मन्त्री बनाउने सपना देख्छौँ, आदिवासी जनजातिलाई मुख्य सचिव बनाउने सपना देख्छौँ, तर हामीलाई के बेलामा लगाउँछन्? जातिवादी भन्छन्। सोच तिनको छ जातिवादी। यो कुरा अब हामी आदिवासी जनजातिले, तमुवानका जनताले, मगरातका जनताले आफ्नो समुदायको नेता अब आफै जन्माउने हो, आफै जन्माउने हो र हाम्रा मान्छेलाई गोलबन्द गरेर यो मुद्दामा, किनकि सामाजिक न्यायको मुद्दा हामीले उठाएका छौँ। यो कुराहरू तपाईँहरूको राख्दै अन्तिममा म के मात्रै आग्रह गर्न चाहन्छु भन्दा, भोलिको बन्द सफल हुनेछ र फेरि पनि म फेरि पनि मनोबल उच्चताको साथ, किनकि हामीले लडेको लडाई हारेको इतिहास छैन। विश्वको आदिवासी आन्दोलनले त्यही भन्छ, अमेरिका सबैभन्दा विकसित, 160वटा स्वायत्त क्षेत्रहरू आदिवासीको लागि, रेड इन्डियन आदिवासीको लागि किन हुन्छ? विकास भएको छ त? तपाईँ बोलिभिया जानुहोस्, भेनेजुएलाको अध्ययन गर्नुहोस्, लाटिन अमेरिकी मूलहरू हेर्नुहोस्, अहिले फुटबल चलिरहेको छ, ती दक्षिण अमेरिकाका मुलुकहरू हेर्नुहोस्, आदिवासीले स्वशासन प्राप्त गरेका छन्, आदिवासीले भूमिमाथि अधिकार प्राप्त गरेका छन्। विकास भएकै छ त, समृद्धि भएकै छ त। उखान तुक्काले विकास हुने हो, जनताको भावना जितेर विकास हुने हो, जनतालाई शासन सत्तामा साझेदारी बनाएर विकास हुने हो। म यो कुरा तपाईँहरूको बीचमा राख्न चाहन्छु। त्यसो भएको हुनाले अबको हाम्रो लडाइँ भनेको माटोको हो, अब लडाइँ भनेको भूमिको हो। त्यसो भएको हुनाले भूमि र माटोसँग लड्नको निमित्त कसम खाएर तपाईँ हामी आइपुगेका छौँ। म फेरि पनि भन्न चाहन्छु, तपाईँ कुनै राजनीतिक दलको नेता कार्यकर्ता हुन सक्नुहुन्छ, तर म फेरि पनि स्मरण गराउन चाहन्छु, त्योभन्दा ठुलो कुरा आमाको दुध हुन्छ, आमाको दुध। यति कुरा मात्रै म सम्झाउन चाहन्छु। म बाउको रगत हुन्छ, यति कुरा मात्रै म सम्झाउन चाहन्छु, म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु। त्यसैले म भन्न चाहन्छु, तपाईँहरूलाई केही अप्ठ्यारो छ भने, कम्युनिस्टका साथीहरूलाई केही अप्ठ्यारो छ भने, काङ्ग्रेसका साथीहरूलाई अप्ठ्यारो छ भने भन्नुहोस् महेन्द्र पुलको चोकमा आएर हामी दिन्छौँ साथ, हामी बनाउँछौँ नेता, हामीले बनाएका छौँ इतिहासमा नेताहरू। बीपी कसले बनायो, प्रचण्ड कसले बनायो? हामीले बनाएका हौँ। त्यसैले म भन्न चाहन्छु, तपाईँहरू मात दिनुहोस् र भोलिको सफलभन्दा सफल पार्नेछौँ। यही कुरा राख्दै अन्तिममा फेरि पनि भन्न चाहन्छु, यी तपाईँको नामधारी अनुहार हाम्रा परेका, तर यी दुष्टहरू र दुष्कर्म गर्ने हाम्रा सन्तान आमाका सन्तानहरूको यो गलत कदमको विरुद्ध हामीले यो गण्डकी प्रदेश र यसले पहिचान बोक्दैन। म एक लाइनमा भनेर चाहन्छु, पहिचान मानव समुदायले खोज्छ, पहिचान मानव समुदायले दिन्छ, पहिचान मानव समुदायले निर्माण गर्छ। त्यो तमुवान हो, त्यो मगरात हो। यो यहाँको ही डाँडा पाखा ही हिमाल खोला नालाको नाम कसले राख्यो? तमु भाषाले राख्यो, हामी बिर्सेका छैनौँ। मगर भाषाले राख्यो, हामी बिर्सेका छैनौँ। थोरै सङ्ख्यामा भएका आदिवासीका भाषाहरूले राखे, हामी बिर्सेका छैनौँ। तर अहिले हाम्रो तमुवान र मगरहरूलाई जातिवादी भन्नेहरूलाई म प्रश्न गर्न चाहन्छु, सभ्यताको इतिहास, मानव विकास क्रमको इतिहास हेर्नुहोस्, बुझ्नुहोस् र पढ्नुहोस्। संसारमा कहीँ नभएको कुरा होइन, आदिवासीले कुरा प्राप्त गरेको छ। त्यसैले म जोड्न चाहन्छु, हामीले राख्ने नामहरू हाम्रो पहिचान, स्वाभिमान र अस्मितासँग जोडिएको छ। त्यसैले हामी भनिरहेका छौँ तमुवान मगरात जिन्दाबाद। आवेग र उत्तेजनामा आएर होइन, हामी पनि अब राजनीतिक शास्त्र बुझ्न थाल्यौँ, हामी पनि कानुनी दस्तावेज पढ्न थाल्यौँ। त्यसैले हिजो गलत भएका कुराहरूलाई अब गलत भन्न थाल्यौँ। यही कुराहरू राख्दै म फेरि पनि आजको यो सेलाउने गण्डकी प्रदेश सेलाउने कार्यक्रममा सहभागी हुनुभएका तपाईँ सम्पूर्ण तमुवान मगरात सङ्घर्ष समितिकासँग जोडिनुभएका, नेपाल आदिवासी जनजाति महासङ्घसँग जोडिनुभएका सबैलाई फेरि पनि हामी एकताबद्ध रूपले ढङ्गले अगाडि बढ्यौँ भने कसैले कसैले तागतले रोक्नेवाला छैन। यही कुराहरू राख्दै यो मानव अधिकार र न्यायको इतिहास हारेको इतिहास छैन। हामी जित्छौँ, समय ढिलो र चाँडोको मात्रै हो। जागौँ, जाग्न बेला हो। यही कुरा भन्दै मेरो आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। जय आदिवासी जनजाति, जय तमुवान मगरात।
धन्यवाद छ गोविन्द छन्त्यालज्यूलाई। उहाँ नेपाल आदिवासी जनजाति महासंघको केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ। धन्यवाद छ सरलाई। यसै गरी आजको कार्यक्रमलाई सम्बोधन गरिदिनु हुन नेपाल तमिल छोजरी गुण राष्ट्रिय परिषदका केन्द्रीय अध्यक्ष आदरणीय युवा व्यक्तित्व रोशन तमुलाई म अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज गण्डकी प्रदेशलाई सेलाउनको निम्ति, सेतीमा सेलाउनको निम्ति हामी यो कार्यक्रममा जम्मा भएका छौँ। यो कार्यक्रमको अध्यक्ष तथा तमुवान मगरा संघर्ष समिति कास्कीको संयोजक श्रीमती कर्मा गुरुङज्यू, महासंघको उपाध्यक्षज्यूहरू, अन्य उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, आदिवासी जनजाति महासंघको उपाध्यक्ष गोविन्दजीले राख्नु भएपछि मैले धेरै कुराहरू राख्नु छैन, तर केही कुराहरू संक्षेपमा राख्ने अनुमति चाहन्छु। कयौं मान्छेहरूलाई लाग्न सक्छ यस्तो घाममा, यो सडकमा, यो गण्डकी प्रदेश सेलाउनको निम्ति यो आदिवासी जनजातिहरू किन जम्मा भएका होलान्? खास गरिकन गैर आदिवासी जनजातिहरूलाई लाग्न सक्छ गण्डकी नाम प्रतिको यत्रो धेरै विमति किन होला, उहाँलाई लाग्न सक्छ। तर हामी प्रष्टसँग भन्न चाहन्छौँ, यो देशमा संघीयता आएको या ल्याएको मधेसको आन्दोलन र आदिवासी जनजातिहरूको आन्दोलनको कारणले गर्दाखेरि हो। त्यो बेलाको सात दल र माओवादीको कारणले गर्दाखेरि या काङ्ग्रेस एमाले र माओवादीको कारणले गर्दाखेरि यो देश संघीयतामा गएको होइन। यो संघीयता मुलुकलाई संघीयतामा लाने काम आदिवासी जनजातिहरू र मधेसको आन्दोलनबाट पसिना बगेको छ, रगत बगेको छ, हामी जस्ता धेरै सपुतहरूले ज्यान गुमाएको छ। त्यसैले यो संघीयता हाम्रो आवाज हो भन्ने कुरा सबभन्दा पहिले म राख्न चाहन्छु। र यो संघीयतामा किन जानु परेको हो भन्नुहोला भने यहाँ विभिन्न जात जातिका मान्छेहरू बसोबास गर्छन्, विभिन्न भाषाभाषीका मान्छेहरू बसोबास गर्छन्, धेरै संस्कृति मान्ने मान्छेहरू बसोबास गर्छन् र यो देश बहुधार्मिक छ। यो बहुधार्मिक, बहुजातीय, बहुभाषिक र बहुसांस्कृतिक मुलुक तर एकल जातीय राज्य भयो। अहिले पनि गोविन्दजीले भन्नुभयो, जसरी पोखरा सहरमा विभिन्न थरी नस्लका मान्छेहरूको अनुहार देखिन्छ, यो नेपालमा जसरी विभिन्न सामाजिक समूहको अनुहार देखिन्छ, त्यो सामाजिक समूहको अनुहारको प्रतिबिम्ब नेपालको राज्यमा भएन, सिंहदरबारमा भएन, प्रदेशको कार्यालयमा भएन, जिल्ला प्रशासनमा भएन, सबै राज्यको अङ्ग र तहमा भएन भन्ने हाम्रो मूल माग हो। लोकतन्त्र आउँदा, गणतन्त्र आउँदा हाम्रो पनि प्रतिनिधित्व चाहियो भन्ने कुरा भन्न पाउनु पर्छ र त्यसकै निम्ति हामी यहाँ आएका हौँ। त्यो कुनै रहरले आएको कुरा होइन। जहाँसम्म गण्डकी नामको कुरा छ कि गण्डकी नाम तपाईँ हामी सबैले बुझेको कुरा हो। कयौँ साथी हामीले पनि भन्यौँ कि हाम्रो आन्दोलनको मार्फत पनि भन्यौँ कि महाभारतमा देखिएको जस्तो कि कयौँ मान्य र मन्त्रीजीहरू महाभारतमा राम र रावणको लडाईँ भएको बखतमा रामको बुद्धिमत्ताले, रामको बलले रावणलाई जितेको होइन, रावणको भाइ विभीषणको कारणले गर्दाखेरि रावण हार्न परेको हो। त्यस्तै विभीषण केही मन्त्रीजीहरू, केही मान्यजीहरू, केही विद्वानहरू देखियो, त्यसको निम्ति हामीले सामाजिक रूपमा बहिष्कार गर्ने त्यो हिसाबले भनेका हौँ। किनभने यो कलियुग हो, यो आधुनिक युग हो, यो बेलामा हामी राम्रोसँग बुझ्दछौँ को रावण हो, को राम हो, को विभीषण हो, त्यो हामी राम्रोसँग बुझ्दछौँ। जहाँसम्म हाम्रो अनुहारको आदिवासी जनजाति मान्नेहरूको कुरा छ, यो चाहिँ कस्तो रहेछ भन्नु होला भने पशुपतिमा साँडे छाडिएको साँडे जस्तो। पशुपतिमा जब साँडे लगेर छोडिन्छ र त्रिशुलीले डाम्छ, त्यो कस्तो हुन्छ भने देख्दा बलियो, चिल्लो, मोटो देखिन्छ, न काटेर खान हुने न जोत्न मिल्ने हो। त्यस्तो भएको छ हाम्रो मान्यहरू। किन त्यस्तो भएको छ? सबभन्दा दुःखद कुरा यो हो। र अहिले हामीले जे कुरा भनिराखेका छौँ, यो यदि तमुवान मगरात नाम नहुने हो भने, यदि यो देशलाई गण्डकी, सगरमाथा, कोशी जस्ता नामहरूले नै संघीयताको प्रतिबिम्ब गराउने हो भने खास गरिकन यो मुलुकमा शासकहरूले संघीयता लागू गर्न चाहेको छैन भन्ने कुरा प्रष्टसँग हामी बुझ्छौँ। फेरि पनि पञ्चायती व्यवस्थामा राखिएको जस्तो नामहरू गण्डकी, सगरमाथा, बागमती राख्दा संघीयता कार्यान्वयन हुने होइन, सबै जनताले यसको अपनत्व महसुस पनि गर्दैनन्। जहाँसम्म गण्डकीको कुरा छ कि यो नदी साझा हो, यो हिमाल, त्यो नाम साझा होइन। हाम्रो कुरा त्यहाँनिर हो। यहाँ शासकहरू के भन्छन् भने सगरमाथा राख्यो भने साझा हुने, तर त्यहाँको शेर्पाले जे भाषा भन्छ, जे भाषामा नामाङ्कन हुने। यदि त्यसो हो भने भन्नु पर्यो कि यो देशमा खस आर्य मात्रै नेपाली हुन्। यदि त्यसो हो भने भन्नु पर्यो यो देशमा खस भाषी मात्रै नेपाली हुन्, अरू कुनै पनि खस गैर आदिवासी खस आर्य समुदायको मान्छे नेपाली होइन, दास हुन्, गैर दोस्रो दर्जाको नागरिक हुन् भनेर घोषणा गर्न सक्नु पर्यो। त्यो भयो भने बल्ल त्यो हुन्छ, नत्र भने कस्तो हुन्छ भन्नु होला भने यो चाहिँ संघीयतामा जानुको जुन मूल मर्म र भावना हो त्यो चाहिँ एकदम विपरीत गइराखेको छ। जहाँसम्म अहिले सुखी नेपाली र समृद्ध नेपालको नारा बिकाउँदैछ या सपनाको रूपमा बाँड्दैछ, त्यो कहीँ पनि सम्भव छैन। किन सम्भव छैन भने हामी जस्तो आदिवासी जनजातिहरूलाई यस्तो चर्को घाममा सडकमा बस्न बाध्य बनाएर, सडकमा जुलुस लाउन लाग्न बाध्य बनाएर कसरी समृद्ध नेपाल ल्याउँछ? यसरी समृद्ध नेपाल ल्याउँदैन। सबै नेपालीलाई यो देश मेरो हो र यो देशमा जसले शासन गरेको छ उनीहरू मेरो पनि प्रतिनिधित्व छन् भन्ने अनुभूति गराएपछि बल्ल समृद्ध नेपाल आउने हो। त्योतर्फ सबै राजनैतिक दलहरू अगाडि बढुन् भन्ने म विशेष अपिल गर्न चाहन्छु। र तमुयुला चोजदीको तर्फबाट या सारा गुरुङहरूको तर्फबाट म यहाँहरू सबैलाई अपिल गर्न चाहन्छु कि हामी जुनसुकै राजनीतिक दलमा आस्था र विश्वास राख्ने भए पनि हामीले प्रष्टसँग देख्यौं, गण्डकी नाम राख्ने बेलामा कुन नेकपाको खस आर्य समुदायको नेता हो, कुन काङ्ग्रेसको खस आर्य समुदायको नेता हो भनेर छुट्टिएनन्। उनीहरू कोसँग गएर मिले? चित्रबहादुर केसीसँग गएर मिले, जो संघीयताको विरोधी थियो। त्यसैले तपाई हामीले पनि बुझ्नुपर्छ अब को काङ्ग्रेस थियो, को नेकपामा छ, को अर्को पार्टीमा छ, त्यो होइन। हाम्रो अस्तित्व र पहिचानको निम्ति एक ठाउँमा जम्मा हौं, एक ठाउँमा राखौं। को कुन संस्थामा छ भन्ने कुरा पनि धेरै परको कुरा हो, त्यो कुराहरू पनि हामी नराखिकन आफ्नो अस्तित्व र पहिचानको लागि अघि बढौं भन्ने अपिल गर्दै र भोलिको जुन चाहिँ प्रदेशको बन्दको कुरा छ त्यसमा हामी सक्रियतापूर्वक सहभागी हौं भन्ने अपिल गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। च्यादलो।
धन्यवाद रेशम तमुज्यू। उहाँ तमिल छोजधी गुरुङ राष्ट्रिय परिषदका केन्द्रीय अध्यक्ष हुनुहुन्छ, अत्यन्तै प्रभावकारी व्यक्तित्व हुनुहुन्छ। उहाँको मन्तव्य हामी सुन्यौँ। सरलाई धेरै धेरै धन्यवाद छ। अब यो गण्डकी लेखिएको यो शवलाई, लासलाई अन्त्येष्टि गर्दै ल्याउँ। अब त्यसलाई जलाएर अन्त्येष्टि गर्छौँ। त्यसको लागि म सरहरूलाई ल्याइदिनको लागि अनुरोध गर्छु। यसमा जलाइदिनु हुन हाम्रो सङ्घर्ष समिति तमुवान मगरात सङ्घर्ष समितिका अध्यक्ष आदरणीय दिदी र रेशमजी र गोविन्दजी दाईहरू कृपया जो म अगाडि हुनुहुन्छ तपाईँहरू सबैले विशेष गरेर दिदीबाट सुरु गरिदिनु होला। यो सर ल्याइदिनुहोस् त, भुजेल सर। सलाई लाइटर कोसँग छ, हामी यसलाई आज जलाउँछौँ। जलाइसके पछाडि पुलबाट हामी फालिदिन्छौँ यसलाई। सलाई कहाँ छ सर? अलि यता गरौँ है, यसलाई यो गाडीतिर नजिक नपरोस्। के काहीँ बान्यो, अलि उता गर्नुहोस् है सर।
यो मात्रै जलाइनु हुन्छ, होइन त्यो गर्नु पर्दैन, यसलाई मात्रै पर्दैन, यसमा यसलाई पर्दैन कि यो मात्रै यो पर्दैन।
छैन, यही जलायो हुन्छ सर। ल गण्डकीलाई जलायो है साथीहरू, ल ताली बजाइदिनुहोस् त। गण्डकी प्रदेश यो सङ्घर्ष समितिको तर्फबाट छैन, हामीले जलायौँ, अन्त्येष्टि गऱ्यौँ।
अन्त्येष्टि भयो, यो खोलामा गयो गण्डकी, ल अब
हजुरहरूले यसरी बुझिदिनु होला। फालिदिनुहोस् सरहरूले, अब उता उता फालिदिनुहोस् सर, अब उता पुलबाट फालिदिनुहोस् सर, उता
त्यो किरण गुरुङ र
के अरे कता नजिक हुन्छ होला, ल त्यो बाटो छोडिदिनुहोस् त। हामीले हाम्रो गण्डकी नामाङ्कन यो प्रदेश जुन गण्डकी लेखिएको छ त्यो नाम नै हामीले आजको दिनबाट जलायौँ, त्यसलाई अन्त्येष्टि गऱ्यौँ। सबैलाई धन्यवाद छ। मैले अघि नै भनिसकेको छु, सङ्घर्ष समितिको साथीहरू यस पछाडि तमुदीमा हामी बैठक गरेर भोलिको नेपाल बन्दलाई कसरी सफल बनाउने काम बारबार जिम्मेवार बारबार गर्नेछौँ। आज यो कार्यक्रमलाई समापन सहित आफ्नो मन्तव्य राखिदिनु हुन तमुदी नेपालका अध्यक्ष एवं तमुवान मगरात सङ्घर्ष समितिका अध्यक्ष आदरणीय कर्म दिदीलाई अनुरोध विनय गर्दै म पनि बिदा हुन्छु। जय तमुवान, जय मगरात।
धन्यवाद सचिवज्यू। आजको हाम्रो यो शव यात्राको प्रमुख अतिथि तमु छोदादी केन्द्रीय कार्यालय केन्द्रीय समितिका अध्यक्ष रेशम तमुजी, आदिवासी जनजाति महासंघका केन्द्रीय उपाध्यक्ष गोविन्द छन्त्यालजी, सम्पूर्ण मगर सङ्घ कास्कीका बाध्यतावश गण्डकीको लास ल्याएर यो महेन्द्र पुलको चोकबाट तन्त्र आउनको लागि, पञ्चायती व्यवस्था फ्याँक्नको लागि जनताले कति वर्ष आन्दोलन गर्नु परेको थियो। त्यस्तै आजको दिनदेखि हामी लगातार कन्टिन्युस हामी आन्दोलनमा होमिएका छौँ। याद राख्नुहोस् मित्र हो, जसले समृद्धिको बहाना बनाउँछ, जसले समृद्धिको कहानी बनाउँछ, कहानी बताउँदै जान्छ यो प्रदेशको, त्यो प्रदेशको शासन व्यवस्थाले, यो प्रदेशको सङ्घीय व्यवस्थाले खै आदिवासीहरूलाई सम्हालेको? के तपाईँहरूले मात्र यो प्रदेशको समृद्धि बनाउन सक्नुहुन्छ? समृद्धितर्फ उन्मुख गराउन सक्नुहुन्छ? सक्दैन कदापि पनि।
त्यसैले आदिवासी जनजातिको हामी बहुसंख्यक वर्गहरू आफ्नो पहिचानको खातिर हामीले तपाईहरूलाई अनुनय विनय गरेर ज्ञापन पत्र समेत बुझाउँदै आयौँ, घोर घोर अनुरोध गर्यौँ, तर सुनवाई भएन। मित्र हो, कति कठोर हृदय। बाहिर हामी आन्दोलन गर्दैछौँ, भित्र गएर नाम प्रस्तावको बहस भइरहँदा पनि आन्दोलनकारीलाई बोलाएर तपाईँहरू पनि सहमतिमा आउनुहोस् भन्ने दुई शब्द सहमतिको शब्द पाउन सकेन। त्यसैले बाध्यता छ हामीलाई हाम्रो पहिचान माग्नको लागि, बाध्यता छ हामीलाई सडक अवरुद्ध गर्नको लागि, बाध्यता छ हामीलाई पानी नखाइकन आन्दोलनमा होमिनको लागि। आदरणीय मित्रहरू, त्यसैले भोलिको दिन सांकेतिक रूपमा बिहान एउटा रेडियोले मलाई सोधेको थियो, सांकेतिक के अरे हडताल सांकेतिक रूप भनेको के हो भनेर। सांकेतिक भनेको बुझ्दैन होला भनेदेखि अङ्ग्रेजीमा भन्छ त्यसलाई सिम्बोलिक, सरल नेपालीमा भाषा त्यसलाई एउटा चिन्ह उन्मुख बनाएर हामी भन्छौँ। आदरणीय मित्र हो, त्यसैले भोलि सांकेतिक रूपमा 4 नम्बर प्रदेशलाई हामी बन्द गर्दैछौँ। 4 नम्बर प्रदेशमा बन्द गर्ने क्रममा पोखराको जिम्मा हामीले लिएका छौँ। पोखराको आदरणीय क्षेत्रीय अध्यक्षज्यूहरू ध्यानपूर्वक सुनिदिनुहोस्। तमुनी नेपालको 48 भाइले हरिचोकमा सिम्पानी समाज र मिरुवा तमु समाजको जिम्मा, क्यासिङ पुलमा दीप समाज र जोगीमनी समाज अनि भीमकाली तमु समाजको जिम्मा, महेन्द्र पुलमा बगाले टोल र नयाँ बजार तमु समाजको जिम्मा, अनि त्यसपछि बाजापाटनमा बाजापाटन तमु समाज र हिमाली तमु समाजको जिम्मा, अमरसिंह चोकमा हाम्रो केन्द्रीय तेलुसङ जिल्ला तेलुसङको जिम्मा, छोरेपाटनमा तमु युला कास्कीको जिम्मा, तमु युला छोजादी, अनि फिर्के चोकमा फिर्के तमु समाजको जिम्मा, यति लगाउँदै अनि लखन चोकमा सम्पूर्ण कास्कीका मगरहरूले सहभागी भएर त्यहाँनिर तपाईँहरूले त्यो चक्का जामको लागि पहल गरिदिनलाई सविनय अनुरोध गर्दछु। त्यस्तै तमाङ मित्रहरूले बाजापाटनदेखि यता गएर अमरसिंह चोकको मुनतिर तपाईँहरूको त्यहाँ के भन्छ
काजी पैयुङखोला समाज, पैयुङखोला समाज,
हजुर, अनि पैयुङखोला तमु समाजले काजी पोखरी चोकलाई अनुरोध गर्दै, अनि कोल्मबाकोट तमु समाजले बौद्ध चोक, बुद्ध चोक भन्छ कि के भन्छ, बुद्ध चोकमा तपाईँहरूले ड्युटी गर्ने छ भन्ने, लेखनाथमा यहीँ तमुनी लेखनाथले बाटो खुर्नी छ, छेक्ने छ। म अरू भन्न जान्दिनँ, थुप्रै कुरा हाम्रा नेतागणले भनिसक्नु भएको छ। हामी काम धेरै गर्छौँ, बोल्न कम चाहन्छौँ। त्यसैले भोलिको कार्यक्रम सफल पार्नको लागि आदिवासीहरूको अस्तित्व कहाँसम्मको छ भन्ने सवाल हाम्रा नेतागणले बताइसक्नु भएको छ। त्यतातर्फ नकोट्याइकन भोलिको कार्यक्रम पूर्ण सफलताको लागि दाजुभाइ दिदीबहिनी आदिवासी सम्पूर्णलाई अनुरोध गर्दै यो
सिर्जना चोक भुजेल समाजको, सिर्जना चोक के भुजेल समाज,
सिर्जना चोकमा भुजेल समाज भर्खरै सम्झनु भयो, सिर्जना चोक भुजेल समाज, अनि आएर यता के भन्छ नयाँ बजार तमु समाजले महेन्द्र पुल, बगाले टोल तमु समाजले पनि महेन्द्र पुल हेरिदिनलाई अनुरोध गर्दै आज यो प्रचण्ड घाममा यसको बावजुद पनि तपाईँहरू सम्पूर्ण आमा दिदीबहिनीहरू दाजुभाइहरू सहभागी भइदिनु भएको छ। र घान्द्रुक समाज बुद्ध चोक, घान्द्रुक समाजको अध्यक्षलाई मैले देखेँ बुद्ध चोकमा है, घान्द्रुकले जति बेन्ची लगाएर बुद्ध चोकमा तेर्सो पारेर बस्ने। अनि हामीले केही नियमहरू पनि राखेका छौँ, जस्तो एम्बुलेन्स जहाँ बिरामीलाई बोक्ने काम गर्छ, अर्को खानेपानी ट्याङ्कर, अर्को दुधको ट्याङ्कर, अर्को पर्यटन बोक्ने हरियो प्लेटको गाडीमा जहाँ पर्यटन हुन्छ, तिनी यी चारवटालाई खुल्ला छोडेर अनि पत्रकारहरू गाडीमा होइन है, पत्रकारहरू त मोटरसाइकलमा हिँड्ने हो। आदरणीय मित्र हो, पत्रकार जीले जम्मै प्रेस ट्याग लाउनुहोस्, मोटरसाइकलमा हिँड्नुहोस्, हामी मोटरसाइकलमा पनि हिँड्दैनौँ। यति भन्दै भोलिको कार्यक्रम सफल पार्दिन हार्दिक आग्रह गर्दै अहिलेको यो गण्डकी प्रदेशको लास जलाउने काम, यो मलामीको काम यही समापन भएको घोषणा गर्दै आदिवासी जनजातिहरूको कदम पूर्ण सफलताको कामना गर्दै यो सभा यही समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय तमु, जय आदिवासी।